यो सरकार असफल हुँदाखेरि अलमोस्ट अल देशै असफल भएको हुन्छ र यो प्रणाली त जान्छ नै।
यो सिस्टम यो देश हो।
त्यसकारण यो प्रणाली बचाउनको लागि नि उहाँहरू सफल भइदिनुपर्छ।
ए भने रासपाको यो सरकार दुई तिहाईको सरकार यदि फेल भयो भने यो देशबाट यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने सब यो चिज नै असफल हुन्छ।
असफल हुन्छ। को बाँकी रहन्छ त? काङ्ग्रेसको नेतृत्व हेरियो, माओवादीको एकल पनि हेर्नुभयो, कोलिसनमा पनि हेर्नुभयो, एमालेको पनि हेर्नुभयो, यी तिनटै असफल हुँदाखेरि धन्न यो नयाँ शक्ति आइदियो।
हेरिसक्यो। हो, अब यो पनि फेल भयो भने
त्यसकारण यो व्यवस्था छ, यो पनि फेल भयो भने को आउँछ? अब यो व्यवस्थाको औचित्य के रहन्छ? गृहमन्त्रीले राजीनामा दिनु र नदिनु ठुलो कुरा होइन, के मानक इस्टाब्लिस गर्नुहुन्छ?
रासपाले के गर्छ भन्ने कुरा हो।
हुनसक्छ रासपाले आन्तरिक छानबिनको लागि उहाँलाई ब्याक बोलाउला।
के किन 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 रासपाले यत्रो समय कुर्यो लाग्छ तपाईँलाई? यो विवाद उठेको करिब 72 घन्टा पुग्न थालिसक्यो। के के हेर्दैछ, के सायद हेराउँदै हुनुहुन्छ उहाँहरूले?
यो सिन्सियर कुरामा केही इन्भेस्टिगेसन नगरी ठ्याक्कै एक्सन लिइहाल्न पनि गाह्रो हुन्छ होला।
एउटा मधेसी समुदायको सोझो थियो, त्यसलाई हटाइदिए, अरूलाई त कसरी सक्दैन?
होइन, यदि तपाईँ फेयर हुनु भएन भने त प्रश्न त उठ्छ।
के अपराध थियो त भने के श्रम मन्त्रीको प्रश्न उठ्यो, उहाँले स्पष्टीकरण पनि दिन पाउनु भएन,
त्यही त भने त त्यही प्रश्न। हालाकि अझ उहाँको कुरा भन्नुहुन्छ भने त उहाँले नियुक्ति गरेको पनि होइन र पुरानो नियुक्ति एक्टिभेट भएको हो भन्ने कुरा आइरहेछ, त्यसमा उहाँको कुनै पनि हात छैन, त्यसमा उहाँको कुनै हात पनि छैन।
गरेको पनि होइन त्यो त हो नि। अझ फेरि सम्बन्धित मन्त्रालय पनि होइन। विगतका दलहरू पनि विवादमै सुरुवातदेखि नै विवाद हुने, किनभने ती लामैदेखि लामो समय थियो भनिन्छ, नानैदेखि लागेको बानी थियो उनलाई भन्ने अब ट्रेन्ड भनौँ, यी त पुराना हुन्, गनाएका हुन्, उनको बानी नै थियो। तर नयाँ आएको पार्टी त त्योभन्दा डिफ्रेन्ट हुनु पर्थ्यो। तर मर्निङ सो the day तपाईँ हेर्नुहोस्, मन्त्रीमण्डल बनेको 15 दिनमा एउटा मन्त्री जान्छ, 25 दिनमा अर्को मन्त्री विवादमा आउँछ, एक महिना पुगेको छैन, यो किसिमको चाहिँ परिस्थिति छ। यसलाई कसरी हेर्दै हुनुहुन्छ? के बिग्रियो रासपाको? कहाँनिर चाँचो पाँचो मिलाउन सकिरहेको छैन? या ट्र्याक मिस हो कि या मिडियाको चाहिँ यो वार हो लाग्छ? मिडिया एक किसिमले ट्रायल भनिरहनु भएको छ उहाँहरूले।
धन्यवाद, तपाईँले ब्याकग्राउन्डमा यसको धेरै कुराहरू बताइसक्नु भएको छ। मलाई के लाग्छ भनेदेखि रासपाले एउटा नयाँ प्रयोग गर्छु भनेर जनताकोमा गएको थियो र रासपाले जुन नयाँ प्रयोग गर्छु, नयाँ संस्कार दिन्छौँ राजनीतिमा भनेर जुन जनतालाई विश्वास दिलाएको थियो, त्यसको आधारमा उसले अत्याधिक बहुमत ल्याएको छ, करिब करिब 2/3 भनौँ न। र भन्ने के गरिन्छ भने रासपाले सोचे भन्दा, रासपाका नेताहरूले सोचे भन्दा पनि बढी जनताले रासपालाई अनुमोदन गरिदिएको कुरा छ। त्यसकारण अब रासपा भन्दा नि जनताको तर्फबाट के हेर्न पर्यो भनेदेखि जनताले के चाहिरहेको छन् भनेदेखि विगत 30-35 वर्षमा पुराना राजनीतिक पार्टीहरूले जुन प्रकारको निराशा जगाउने काम गरेका थिए त्यो काम रासपाले नगरोस् भन्ने जनताको चाहना छ। अब गर्ने कि नगर्ने बल चाहिँ रासपाको कोर्टमा छ, किनभने जनताले भोट दिए, भोट दिइसकेपछि अब 5 वर्ष चुपचाप सहनुको बाहेक, राम्रो गर्यो भने ताली बजाउने, नत्र भने धिक्कार्ने बाहेक कुनै ऊ छैन।
अरू विकल्प छैन।
अब यो बिचमा चाहिँ जुन हिसाबले सरकार बनेर सरकारले जसरी सुरु गर्यो एकदमै पोजिटिभ साइनहरू देखिएका हुन्। विशेष त यो एक्सन मार्फत रासपाले के भन्दैछ भने हामी नयाँ पोलिटिकल कल्चरहरू, नयाँ पोलिटिकल कल्चर इस्टाब्लिस गर्न चाहन्छौँ, जनतालाई चाहिँ सुप्रिम भनौँ न, जनताको भोटलाई चाहिँ अत्यन्तै आधार गर्न चाहन्छौँ भन्ने हिसाबले उहाँहरूले काम सुरु गर्नुभयो र त्यो अनुसार एक प्रकारको विश्वास जागेको पनि पाइन्छ मान्छेहरूमा। ए साँच्चै नै अब केही हुन्छ कि, सरकार एकदम फेयर हुन्छ, सरकारले शान्ति सुरक्षा विकासका कामहरूमा केही गर्छ कि भन्ने मान्छेहरूमा उत्साह जागिरहेको अवस्थामा तपाईँले भन्नुभयो जस्तै श्रम मन्त्रीप्रति प्रश्न उठ्यो। विगतका मन्त्रीहरूमाथि प्रश्न उठ्दा त्यसलाई त्यतिखेरको संस्थापन पक्ष, मन्त्री, पार्टी सबले डिफेन्स गर्थे र के गर्थे भने हाम्रो मन्त्री निष्कलङ्क हुनुहुन्छ, त्यसकारण उहाँले राजीनामा दिन पर्दैन भनेर एउटा ठुलो लेयरले प्रोटेक्ट गर्थ्यो। रासपाले त्यसलाई के गर्यो भने जनस्तरबाट प्रश्न उठ्यो, त्यसकारण जनताबाट उठेको प्रश्नलाई हामीले सम्मान गर्नुपर्छ, त्यसकारण हामीले चाहिँ उहाँलाई हामी रिकल गर्छौँ भनेर पार्टीको सिफारिसमा प्रधानमन्त्रीले उहाँलाई चाहिँ हटाएको, भनौँ न फिर्ता पठाउनु भयो।
बर्खास्त गर्नुभयो,
अब त्यसलाई बर्खास्त भने पनि भयो, त्यो जिम्मेवारीबाट हटाउनु भयो र तपाईँ सांसद मात्रै सीमित हुनुहोस् भनेर भन्नुभयो।
पदमुक्त भनिदिउँ न, हटाउनु भयो।
हालाकि अब त्यहाँ उहाँमाथि उठाइएका आरोपहरू कहीँ प्रमाणित भएको पनि होइन, कुनै अदालतले सदर गरेको पनि होइन।
हो
त्यो के थियो भनेदेखि मोरल इन्टिग्रिटीको प्रश्न थियो।
हो।
हामीले नयाँ यत्रो मान्छेले विश्वास गरेका छन्, हामीलाई हेरिरहेछन्, प्रश्न उठ्यो, त्यसकारण हामीले नयाँ राजनीतिक संस्कारको सुरुवात गर्नुपर्छ, यो जनअभिमत हो भन्ने कुरालाई रासपाले बडो राम्रोसँग संस्थागत रूपमा पार्टीको बैठक बसेर प्रधानमन्त्रीलाई सिफारिस गरेर, यो नेपालको पोलिटिक्समा रेयर घटना हो क्या यो, होइन, एकदमै सकारात्मक तर एकदमै रेयर घटना घटेको थियो। र त्यसले के आम जनमानसमा स्वयं ममा पनि के कुरा जगाएको छ भनेदेखि ए अब कहीँ पोलिटिकल भ्यालु सिस्टम इस्टाब्लिस्ड हुँदै त छ देशमा, जसको लागि हामीले बारम्बार लेख्यौँ भन्यौँ।
प्रश्न उठ्यो कि रासपाले चाहिँ बर्खास्त गर्छ या दण्डित गर्छ भन्ने एक किसिमको मान्छेहरूमा थियो।
प्रश्न उठ्यो भन्दा नि शङ्काको घेरामा आइसकेपछि
यहाँनिर मैले तपाईँसँग जान्न चाहेको आरसी सर, डाक्टर साहब, यो दुईटा पात्रलाई एकचोटि क्यालकुलेसन गरौँ। विवाद र प्रश्नका हिसाबले तपाईँ क्यालकुलेसन गर्नुहोस् या एउटा विश्लेषण गर्नुहुन्छ भने श्रम मन्त्री दीपक कुमार शाहको इस्यु ठुलो कि गृहमन्त्री सुदन गुरुङको इस्यु ठुलो?
गृहमन्त्रीमा त म आउँदैछु। त्यसपछि अहिले आएर केही दिनदेखि गृहमन्त्रीको बारेमा प्रश्न उठिरहेको छन्। खास गरी प्रश्नहरू त विभिन्न कालखण्डमा उठि नै रहे, सम्पत्ति शुद्धिकरण पछि पनि प्रश्न उठे, तर यस्तो लेभलमा उठेन कि राजीनामा दिनुपर्छ, यो गर्नुपर्छ भन्ने कुरा भएन। हाम्रो खुला समाज हो, स्वतन्त्र मिडिया हो, विभिन्न एङ्गलबाट टिका टिप्पणी हुन्छ। एउटा एङ्गल त्यो पनि बनाइएको थियो, तर त्यो भनौँ न त्यो आइरहन्छ। एउटा जीवन्त सोसाइटीमा फरक पार्टीहरू छन्, फरक विचार छन्, आइरहन्छ। तर यहाँनिर के देखियो भनेदेखि यो सरकारले अर्को के गर्न थाल्यो भनेदेखि विभिन्न आरोपमा संदिग्ध व्यक्तिहरूलाई समात्दै कारवाही गर्न थाल्यो। त्यो मध्ये दीपक भट्ट एकजना हुन्। दीपक भट्टलाई समात्ने, दीपक भट्टलाई के भनेर समातियो भन्दाखेरि उहाँका कारोबारहरू पारदर्शी छैन, अवैध छन्, त्यसकारण तपाईँ चाहिँ संदिग्ध हुनुहुन्छ भनेर यही सरकारले समात्यो। अब गृहमन्त्री चाहिँ उहाँ आफैले समातेको संदिग्ध पात्रसँग उहाँ जोडिएको देखिनुभयो। मिडियाले त्यही भने हो, त्यही कुरा बाहिर आएको नै हो।
हो।
त्यसकारण अब म यो चाहिँ गृहमन्त्रीको भन्दा पनि मलाई सोध्नुहुन्छ भने यो रासपाको प्रश्न हो। अब हामी जस्तो नागरिकले रासपालाई यो प्रश्न सोध्ने, गृहमन्त्रीले आफ्नो काम गरिरहनु भएको छ। एज अ भनौँ न एज अ मिनिस्टर उहाँले टिओआर अनुसार काम कर्तव्य अधिकार अनुसार नै काम गरिरहनु भएको छ। तर रासपालाई चाहिँ अब प्रश्न के सोध्नु, के उठेको छ रासपाप्रति भनेदेखि तपाईँले जसलाई गृह मन्त्रालयको जिम्मा दिनुभएको छ उहाँको सम्बन्ध संदिग्ध व्यक्तिहरूसँग भएको देखियो। अब यो चाहिँ तपाईँको कुन पोलिटिकल स्ट्यान्डर्ड हो? तपाईँले अब हामीलाई स्पष्टीकरण दिनपर्छ भनेर अहिले मिडिया मार्फत अथवा भन्नुहोस् सर्वसाधारण जनताहरूले पनि जान्न चाहेको कुरा यो हो। प्रश्न गृहमन्त्रीसँग सम्बन्धित छ जस्तो लाग्दैन, किनभने उहाँले बडो मेहनत गरेर आफूले कहाँ कहाँबाट लगानी गर्नुभयो, के के गर्नुभयो त्यो स्पष्टीकरण दिइरहनु भएको छ र राज्यले चाहन्छ, सरकारले चाहन्छ भनेदेखि म सहयोग पनि गर्छु भन्नुभएको छ।
हो।
किनभने यो पार्टी सिस्टम हो, उहाँ पार्टीले पठाएको मन्त्री हो। त्यसकारण प्रश्न चाहिँ रासपालाई हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसकारण रासपालाई चाहिँ
व्यक्ति व्यक्ति होइन, गृहमन्त्रीसँग होइन, यो पार्टीसँग रह्यो भन्यो।
होइन पार्टीसँगको, किनभने यदि सुजन गुरुङले व्यक्तिगत रूपमा राजीनामा दिनुभयो भने त्यो ठाउँमा फेरि अर्को रासपाको मान्छे आउनुहुन्छ होइन, नर्मल बाटो हिँड्दै मान्छे त आउने होइन, त्यहाँ रासपाबाट नै आउनुहुन्छ। त्यसकारण रासपाले एउटा पोलिटिकल स्ट्यान्डर्ड अस्ति जुन सेट गर्नको लागि चाहिँ श्रम मन्त्रीलाई रिकल गर्यो, अब प्रश्न फेरि रासपालाई हो। त्यो एउटा टेलर मात्रै थियो कि साँच्चै फिल्म पनि त्यस्तै हुन्छ त? त्यो तपाईँको सोरुम मात्रै हो कि तपाईँको स्टोर पनि त्यस्तै छ त भन्ने प्रश्न हो कि
तर अहिले मान्छेहरूले भन्न थाले नि, यसलाई भूगोलसँग जोडेर मान्छेहरूले त्यो क्लस्टरसँग हेर्न थाले। एउटा मधेसी समुदायको सोझो थियो, त्यसलाई हटाइदिए, अरूलाई त कसरी सक्दैन?
होइन? यदि तपाईँ फेयर हुनु भएन भने त्यो प्रश्न त उठ्छ।
के अपराध थियो त भने के श्रम मन्त्रीको प्रश्न उठ्यो, उहाँले स्पष्टीकरण पनि दिन पाउनु भएन,
त्यही त भने त त्यही प्रश्न। हालाकि अझ उहाँको कुरा भन्नुहुन्छ भने त उहाँले नियुक्ति गरेको पनि होइन र पुरानो नियुक्ति एक्टिभेट भएको हो भन्ने कुरा आइरहेछ, त्यसमा उहाँको कुनै पनि हात छैन, त्यसमा उहाँको कुनै हात पनि छैन।
गरेको पनि होइन त्यो त हो नि, अझ फेरि सम्बन्धित मन्त्रालय पनि होइन।
तर रासपाले के भन्यो भने कुनै पनि मन्त्रीका परिवारहरूले लाभको पद प्रभावको कारणले, पोजिसनको कारणले लिएछन् भने रासपालाई मान्ने छैन, त्यसकारण तपाईँ ब्याक हुनुहोस् भने हो नि।
हो,
हो, यहाँनिर चाहिँ के गर्नुहुन्छ त तपाईँ?
अब त प्रश्न आयो,
यहाँ त होइन, यहाँ त फरक कुरा छ, कोसँग जोडिएको कुरा छ। गृहमन्त्री स्वच्छ हुनुहुन्छ होला, यसमा मलाई कुनै केही भन्नु छैन, कुनै टिप्पणी छैन गृहमन्त्रीको बारेमा।
टिप्पणी भएन।
तर प्रश्न के हो भने रासपाले जुन पोलिटिक्समा मोरल भ्यालु सेट गर्छु भनेर एउटा म्यासेज दिएको छ, जुन आशा जगाएको छ, त्यसको एन्सर पार्टीले दिन पर्यो कि कुरा भन्दै हुँदैन। यदि पार्टीले सही उत्तर दियो भने राजनीतिप्रति, पार्टीप्रति जनताको फेरि विश्वास आउँछ, नत्र भने जनताले बिस्तारै बिस्तारै सहँदै जानुको कुनै विकल्प हुँदैन। र स्वयं रासपा पनि भनौँ न, रासपाको पनि ए तपाईँहरू पनि त्यस्तै नै रहेछ भनेर जनताले निष्कर्ष निकाल्ने दिन पनि टाढा हुँदैन। त्यसकारण अहिले प्रश्न चाहिँ मलाई लाग्छ पार्टीप्रति हो, रासपा पार्टीप्रति हो।
जस्तो कुनै पनि मन्त्रीमाथि प्रश्न उठेपछि स्वयं यो नैतिकताको प्रश्न पनि हो नि, होइन डाक्टर साहब?
अब हेर्नुहोस् तपाईँ, होइन विगतको प्र्याक्टिस के छ भन्नुहुन्छ भने नैतिकताको प्रश्न विगतमा धेरै वर्ष गरिएन,
यो त विगतदेखिको हाम्रो प्र्याक्टिस नै त्यही होइन र? धेरैले गरे पनि उठे पनि।
कतिले गर्नुभयो, जो जसले गर्नुभयो बडो सम्मानित हुनुहुन्छ। म तपाईँलाई सम्झेर नाम भन्छु, पुरानो नाम हो। जबदेखि मैले होस सम्हालेर मैले अलिकति पोलिटिक्स बुझ्ने भएँ, म एकजना व्यक्ति हुनुहुन्थ्यो केशरबहादुर विष्ट हो, उहाँ बडो सम्मानित हुनुहुन्छ समाजमा।
हो,
इक्जाम्पल दिनु पऱ्यो भने उहाँको इक्जाम्पल दिइन्छ होइन। पछि कुरा उठ्दै गयो, समहाउ अब गोकुल बास्कोटा र शेरबहादुर तामाङको पनि नाम लिइन्छ होइन, त्यस्ता पात्रहरू हुनुहुन्छ।
तामाङको पनि।
कृष्णप्रसाद भट्टराईको नाम लिइन्छ भनौँ न।
सुशील कोइरालाको नाम लिइन्छ, त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, मनमोहन अधिकारीको नाम लिइन्छ। भनौँ न, उहाँको सरकार अल्पमतमा भएपछि उहाँले चाहिँ त्यतिखेर त्यसलाई सम्बोधन गर्नुभएको छ, केही व्यक्तिहरूको नाम लिइन्छ। तर अब अहिले यो विगत केही वर्षदेखि यो राजनीतिमा नैतिकताको खडेरी परिरहेको अवस्थामा रासपाले अस्ति के भन्यो भने हामी नयाँ पोलिटिकल सिस्टम इस्टाब्लिस गर्न चाहन्छौँ भनेर भन्यो। त्यसकारण कुरा के हो भने अब कुन लेभलको इस्टाब्लिस गर्न चाहनु भएको हो त? तपाईँले थर्ड डिभिजन ल्याएर पास भएको मान्छेलाई पनि पास भनिन्छ, सेकेन्ड डिभिजन ल्याएकोलाई पनि पास भनिन्छ, फर्स्ट डिभिजन ल्याएको पनि पास हो, डिस्टिङसन ल्यायो भने पनि पास हो। बेलायतमा एकचोटि के भयो भने सामाजिक विकास मन्त्री संसदमा त्यो दिन उहाँले चाहिँ सम्बोधन गर्न पर्ने थियो, सिनेटरहरूको प्रश्नलाई उत्तर दिन पर्ने थियो, उहाँ एक मिनट ढिलो पुग्नुभयो। उहाँ गेटबाट छिर्दै हुनुहुन्थ्यो, एकजना सिनेटरले के भन्दै हुनुहुन्थ्यो भने सभामुख महोदय मैले मन्त्रीलाई देखिनँ, आज मेरो प्रश्न थियो भनेर उहाँले सोध्नु मात्रै भएको थियो, मन्त्री छिर्नुभयो। छिरिसकेपछि सिनेटरहरूले प्रश्न राख्नुभयो, सामाजिक विकास मन्त्रीले त्यसलाई सम्बोधन गर्नुभयो र लास्टमा के भन्नुभयो भने सभामुख महोदय बेलायत सार्वभौम देश हो, यो संसद सुप्रिम बडी हो, कुनै पनि सांसदले खोजेको बखतमा यहाँ मन्त्री हुनपर्ने थियो, म आउन एक मिनट ढिला भयो, त्यसकारण म यो पदको लागि योग्य छैन, राजीनामा दिन्छु भनेर उहाँले राजीनामा दिनुभएको छ। कुनै एउटा प्रधानमन्त्री हुनुहुन्थ्यो जापानमा, बिदामा हुनुहुन्थ्यो, आफ्नो बिदा मनाइरहनु भएको थियो, परिवारसँग गल्फ खेलेर बसिरहनु भएको थियो, त्यही बिच टोर्नाडो आएर चारवटा घर भत्के, मिडियाले प्रश्न उठायो, जनताको घर भत्किँदा प्रधानमन्त्री गल्फ खेलेर बस्ने, प्रधानमन्त्रीबाट राजीनामा दिनुभयो। सिङ्गापुरमा हाउसिङ विकास मन्त्रीको बारेमा प्रश्न उठ्यो, मिडियाले प्रश्न उठायो, प्रधानमन्त्री ली क्वान युले उहाँसँग सोध्नुभयो, उहाँले के भन्नुभयो भने प्रधानमन्त्रीज्यू म निर्दोष छु भनेर भन्नुभयो। र प्रधानमन्त्रीले के भन्नुभयो भने तपाईँ निर्दोष हुनुहुन्छ भने क्लियर भइहाल्छ नि त्यो कुराहरू, मान्छेले सोधेका प्रश्नहरूको उत्तर पाउँछन्, यसमा के छ, किन आत्तिनुहुन्छ भनेर भन्नुभयो। तर बेलुका आएर उहाँले चाहिँ सुसाइड गर्नुभयो। त्यसकारण कुन लेभलको मोरल स्ट्यान्डर्ड सेट गर्ने हो त?
हो
रासपालाई हो प्रश्न यो चाहिँ। एकजना मान्छेलाई
कि पुरानो जस्तो बन्ने कि पुरानो भन्दा एक्स्ट्रा अर्डिनरी बन्ने?
होइन, त्यसमा त पुरानो जस्तो बन्ने त प्रश्नै भएन। तपाईँले सेट गर्न चाहनुभएको मानक के हो? भनौँ न, गृहमन्त्रीले आफ्नो काम गरिरहनु भयो होला, तर उहाँमाथि प्रश्न उठ्यो, उहाँ तपाईँको जिम्मेवार सदस्य हो, यो देशको जिम्मेवार भनौँ न व्यक्ति हो।
ठिक छ।
कुनै मान्छे गृहमन्त्री नहुँदैमा चार्ज लाग्दैमा अपराधी हुने होइन, तर प्रश्न उठ्यो, अब कसरी सम्बोधन गर्नुहुन्छ तपाईँले, कसरी सम्बोधन गर्न लगाउनुहुन्छ? त्यसकारण तपाईँले जे क्लेम गरिरहनु भएको छ त्यो हो कि होइन तपाईँ? अब मान्छेले यस्तै यस्तै इन्डिकेटरबाट मूल्याङ्कन गर्दै जान्छन् र गृहमन्त्रीले राजीनामा दिनु र नदिनु ठुलो कुरा होइन, के मानक इस्टाब्लिस गर्नुहुन्छ?
रासपाले के गर्छ भन्ने कुरा हो।
हुनसक्छ रासपाले आन्तरिक छानबिनको लागि उहाँलाई ब्याक बोलाउला।
के किन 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 रासपाले यत्रो समय कुर्यो लाग्छ तपाईँलाई? यो विवाद उठेको करिब 72 घन्टा पुग्न थालिसक्यो। के के हेर्दैछ, के सायद हेराउँदै हुनुहुन्छ उहाँहरूले?
सम्भवतः उहाँले, अब मलाई थाहा छैन, म रासपासँग त्यति सम्बन्धित व्यक्ति नभएको भएर, तर मिडियामा जसरी आइरहेछ म के बुझ्छु भने यो सिन्सियर कुरामा केही इन्भेस्टिगेसन नगरी ठ्याक्कै एक्सन लिइहाल्न पनि गाह्रो हुन्छ होला, अथवा उहाँहरूले यसलाई चाहिँ कुनै एङ्गलबाट हेर्दै हुनुहुन्छ होला।
उहाँहरूको बुझाइ के रह्यो डाक्टर साहब यसमा भने यो मिडिया ट्रायल हो, यो घेराबन्दी हो, यो अहिले चाहिँ रासपा सरकार र त्यसमा पनि गृहमन्त्रीले चाहिँ उत्कृष्ट सुशासनको काम गरिरहनु भएको, अर्थात् भ्रष्टाचार विरुद्ध फाइल खोलिरहेको कारणले गर्दा या त्यो एक्सनमा उत्रेका कारणले गर्दा त्यसबाट प्रताडित भएको चाहिँ यो समूह चाहिँ उहाँका अगेन्स्टमा देखियो भनेर पनि प्रचार गरेको देखियो, त्यो हो।
त्यसो भयो त्यसलाई उहाँले प्रमाणित गरिदिनु पर्यो, त्यसलाई प्रमाणित गरिदिनु पर्यो एउटा कुरा। अर्को कुरा रासपाले के भन्नु पर्यो भनेदेखि रासपामा यो स्पिरिटमा काम गर्ने सुदनजी मात्रै हो कि अरू पनि छन्? उहाँले के भन्नु पर्यो भने, उहाँले के बुझ्न पर्यो, रासपाले चाहिँ भनौँ न जनतालाई दुईटा कुरा भन्नु पर्यो।
उहाँ नहुँदाखेरि नचल्ने पो हो कि?
रासपामा त्यो क्यालिबरमा काम गर्ने उहाँ मात्रै हो भनेदेखि एउटा कुरा हो, होइन भने रासपाको मिसन अनुसार जुनसुकै मन्त्री जहाँ गए पनि रासपाको मिसनमा हिँड्ने हो भन्यो भने त व्यक्ति त प्रमुख कुरा होइन नि, पार्टी प्रधान हो।
प्रधान होइन नि त।
त्यसकारण रासपालाई चाहिँ अर्को प्रश्न पनि उठिरहेछ, रासपामा पनि अरू पार्टीहरूमा जस्तो व्यक्ति प्रधान हो कि पार्टी प्रधान हो, नेता प्रधान हो कि नीति प्रधान हो, यो कुरा चाहिँ रासपाले अब प्रश्न पार्न पर्ने बेला आयो।
जेनजी मुभमेन्टको लिडरदेखि लिएर सरकार निर्माण, सेनादेखि वार्ता हुँदै चुनाव र पछिल्लो समय यति शक्तिशाली मन्त्रालयको मन्त्री बन्ने या मन्त्रालयको जिम्मेवारी सम्हाल्ने कुरासम्म पुग्नु या रवि र बालेनलाई मिलाउने कुरा, यो त सबै खेलको पछाडि त सुदनजी हो। सुदन कच्चा खेलाडी हो र भने, पावरलेस हो र भने, कसैले चाहँदैमा हट्ने मान्छे हो र भने।
अब म होइन यस्तो छ, होइन त्यो त के कुरा भयो भनेदेखि त्यो त गेमभन्दा बाहिरको कुरा भयो। गेमको नियम के हो भनेदेखि तपाईँले राम्रो गर्नुभयो त्यसकारण त्यहाँ हुनुहुन्छ नि त।
तपाईँको भूमिका भएर नै त्यहाँ हुनुहुन्छ, त्यहाँ त तपाईँ हामी त छैनौँ।
होइन, प्रश्न त उठेको हो नि त त्यो बेला, उहाँको क्षमता, योग्यता, उहाँको त्यो पदका लागि योग्य हो कि होइन, प्रश्न उठेको हो कि नि त?
त्यो त जनताले अनुमोदन गरिदिएर बडो सिस्टम मार्फत आउनु भएको छ नि त। उहाँ चुनाव जित्नुभयो, पार्टीबाट अनुमोदन हुनुभयो, प्रश्नहरू उठ्दै रहन्छन्।
प्रश्न त उठेको थियो भन्न खोजेँ।
प्रश्नभन्दा एन्सर पावरफुल भएपछि त नम्बर आउँछ नि त, होइन र?
हो
प्रश्नभन्दा एन्सर राम्रो भयो, त्यसकारण उहाँ आउनुभयो। त्यसमा अब त्यसमा त्यो टिका टिप्पणीको विषय हो जस्तो लाग्दैन। प्रश्न आजको मितिमा के हो भनेदेखि तपाईँले जुन भ्यालु सिस्टम, जुन प्रश्न अरूलाई उठाउनु भयो र आन्दोलन गर्नुभयो र सफल हुनुभयो र आज तपाईँ त्यो ठाउँमा आउनुभएको छ, एन्सर दिने ठाउँमा हुनुहुन्छ नि त, होइन र?
हो
एन्सर जहिले पनि अथोरिटीलाई सोधिन्छ। हामीले अर्को व्यक्तिलाई, रासपाको अर्को नेतालाई को बारेमा कुरा गरिरहेको छैनौँ नि त, होइन? त्यसकारण अथोरिटीलाई प्रश्न सोधिन्छ। अब अथोरिटीले एन्सर दिँदाखेरि जसरी तपाईँले राखेको प्रश्नलाई जनताले अनुमोदन गरिदिए, तपाईँ जनताले पत्याउने गरी एन्सर दिनुहुन्छ कि कापी भर्ने उत्तर मात्रै लेख्नुहुन्छ? जनताले पत्याउने एन्सर दिनुभयो भने तपाईँको व्यक्तित्व, तपाईँको लिगेसी त्यही ठाउँमा रहन्छ जुन ठाउँमा आज हुनुहुन्छ अथवा हिजो हुनुहुन्थ्यो। यदि एन्सर कापी भर्ने मात्रै एन्सर दिनुभयो भने नम्बर कम आउन सक्छ र फेल पनि हुन सक्नुहुन्छ। दुई तिहाईको थियो नि त, केपी ओली र शेरबहादुर शाह थियो नि दुई तिहाई, तर भावना इमोसनबाट, पब्लिक इमोसनबाट टाढिएको सरकार थियो, त्यो सकियो।
ब्रेक भयो सिधो।
त्यसकारण यो सरकार पनि कता कहीँ जानेर हो कि नजानेर हो, त्यो बाटो हो कि जस्तो लाग्छ दुई तिनवटा घटनाले गर्दा।
ठिकै भन्नुभयो तपाईँले, यत्रो जनमत छ कहीँ कतै उसले जनताको भावनाभन्दा बाहिर गएर मोनोपोली रूपमा एक किसिमले भन्यो भने अझ अटोक्रेट टाइपमा चाहिँ ऊ यदि अगाडि बढ्न थाल्यो भने मैले गरेँ जे गरे पनि म ठिक हो भन्ने
त्यसकारण जस्तै अर्को कुरा म तपाईँलाई भन्छु, त्यो हो कि त्यो मैले नबुझेको कुरा चाहिँ यदि त्यहाँबाट निर्देशित हो भने त्यो गलत हुन्छ, त्यो गलत हुन्छ होइन।
त्यो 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 चाहिँ उसका लागि प्रत्युत्पादक हुन्छ भन्ने तपाईँ
त्यो अब यो पार्टी, यो सरकार असफल हुँदाखेरि अलमोस्ट अल देशै असफल भएको हुन्छ र यो प्रणाली त जान्छ नै।
यो सिस्टम यो देश हो।
त्यसकारण यो प्रणाली बचाउनको लागि नि उहाँहरू सफल भइदिनुपर्छ।
ए भने रासपाको यो सरकार, दुई तिहाईको सरकार यदि फेल भयो भने यो देशबाट यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने सब यो चिज नै असफल हुन्छ।
असफल हुन्छ। को बाँकी रहन्छ त? काङ्ग्रेसको नेतृत्व हेरियो, माओवादीको एकल पनि हेर्नुभयो, कोलेसनमा पनि हेर्नुभयो, एमालेको पनि हेर्नुभयो, यी तिनटै असफल हुँदाखेरि धन्न यो नयाँ शक्ति आइदियो।
हेरिसक्यो। हो, अब यो पनि फेल भयो भने
त्यसकारण यो व्यवस्था छ, यो पनि फेल भयो भने को आउँछ अब? यो व्यवस्थाको औचित्य के रहन्छ? तपाईँको भइरहेकाले पनि सकेनन्, यसमा जन्मेको पार्टीले पनि सकेन।
बालेनजीमा के क्वालिटी देख्नुहुन्छ तपाईँ?
म गजबको क्वालिटी देख्छु उहाँमा, मलाई आश लाग्छ, उहाँप्रति विश्वास लागिरहेछ।
जस्तो 1 2 3।
मैले एउटा आउटस्ट्यान्डिङ भनौँ न एउटा क्वालिटी देखिरहेको छु र उहाँको प्रस्तुति, उहाँको जुन काम गर्ने शैली छ, केही गरौँ भन्ने कुरा प्रष्ट त्यसले सन्देश दिइरहेको छ भन्ने बुझ्छु मैले, होइन। उहाँ कम बोल्नुहुन्छ तर बडो महत्त्वपूर्ण कुरा बोल्नु हुँदो रहेछ र गरौँ भन्ने हुटहुटी उहाँको चाहिँ हालैका दुई तिनवटा एक्टिभिटीहरू जस्तै फरेन डिप्लोमेट्सहरूसँगको उहाँको मिटिङ, अनि त्यसपछि मन्त्रीहरूलाई उहाँले चाहिँ मेन्टरिङ गरिरहनु भएको कुरा, कर्मचारीहरूलाई कामको लागि चाहिँ जुन हिसाबले उहाँले भनिरहनु भएको छ र अहिले जुन हिसाबले तिन चारवटा यी कुराहरू जुन क्विक काम भइरहेको छन् भन्ने गरिन्छ कि अनि मुहानमा अलिकति बोल्ड मान्छे भयो र मुहानमा केही गरौँ भन्ने मान्छे भयो भनेदेखि उत्साह आउँदो रहेछ। पुलिसको तपाईँको मोरल गिरेको थियो, अहिले नेपाल प्रहरी चाहिँ एकदम हाई मोरलका साथ काम गरिरहेको छ, होइन। बच्चा बच्चाहरूमा अब केही हुन्छ कि भन्ने उत्साह आइरहेको छ। अब यसलाई उहाँले चाहिँ कति बचाउन सक्नुहुन्छ त्यो एकदमै त्यो उहाँको लागि हो यो प्रश्न भनौँ न। अहिले उहाँ यसकै उहाँको अगाडिको चुनौती भनेको त्यही हो, जुन विश्वास उहाँले जगाउनु भएको छ त्यो बचाउन सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँलाई त्यो चुनौती हो। तर I think उहाँलाई बेनिफिट अफ डाउट दिनुपर्छ।
ठिक छ। जस्तो यो दुई तिहाईको सरकार या बालेनजी र रविजीको बिचको पनि कन्फ्लिक्टका कुराहरू बेला बखतमा आउँछन्, अहिले बजारमा चलि पनि रहेको छ। जस्तो अब पार्टीभित्र पनि हिजो मात्रै उहाँले एकजना आफ्नो निकट मान्छे हिजो स्वकीय सचिव रहनुभयो, अहिले पराजित हुनुभयो, तर महामन्त्री बनाउनु भयो भूपदेव शाहलाई। उहाँहरूको बिचको केमिस्ट्रीको के देख्नुहुन्छ तपाईँ भविष्य या के छ तपाईँको एनालाइसिस?
मलाई चाहिँ के लाग्छ भने एकदम पोजिटिभ पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ रविजीमा पनि एउटा हुटहुटी छ र उहाँले यो मिसन उहाँले सुरु गर्नुभएको थियो। बालेनजीमा पनि एक प्रकारको हुटहुटी थियो, उहाँले पनि आफ्नै तरिकाले सुरु गर्नुभयो, तर बडो अर्गनाइज रूपमा रविजी आउनुभएको थियो। र बालेनजीलाई के फिल भयो भने एक्लै हिँडेर त सकिँदैन, सङ्गठन त चाहिन्छ नै। भनौँ न कम्युनिस्टहरूले लेनिनले सङ्गठन बिना परिवर्तन गर्न सकिन्न भनेर जमानामा इस्टाब्लिस गरेको थ्योरी हो कि। त्यसकारण सङ्गठन भनेको भेनगार्ड भनेर भनिन्छ कि यो तपाईँको यो पोलिटिक्समा। त्यसकारण उहाँले सङ्गठनको जुन महत्त्व बुझ्नुभयो र जुन हात मिलाउनु भयो त्यसले चाहिँ एकअर्कालाई कम्प्लिमेन्ट गरिरहेछ। र मलाई अस्ति एउटा गजब के लाग्यो भने मिडियाहरूमा हल्ला आयो, रासोपाले चाहिँ राप्रपासँग उपसभामुखको लागि कोलेसन गर्दैछ भन्ने कुरा आयो, तर फ्याक्ट रिजल्ट अर्को आयो। अनि उहाँको ब्याकग्राउन्ड हेर्दादेखि यो कुरा चाहिँ सायद मैले के आश गर्थेँ भने हामी 46 सालमा नि एकदम सक्रिय भाग लिएका हौँ, 62-63मा नि भाग लिएका हौँ, संविधान आओस् भनेर पनि लागियो, निरन्तर मेन स्ट्रिम पोलिटिकल पार्टीहरू सफल हुनु भनेर बोलियो, लेखियो, होइन? फ्याट्ट उहाँहरूले गरेको डिसिजन हेर्दाखेरि एकदम गौरव अनुभूति भयो कि आहा, यही कुरा खोजेका थियौँ नि त हामीले एमालेसँग, काङ्ग्रेससँग, माओवादीसँग। एउटा एकदम सीमान्तकृतको समुदायको छोरी नेतृत्वमा आओस् भनेर हामीले त्यो खोजेका थियौँ नि। अनि फ्याट्ट जसरी उहाँहरूले त्यसरी ल्याउनु भयो, उहाँहरूको मिसन चाहिँ लामै छ जस्तो लाग्यो कि मलाई। उहाँहरू सही बाटोमा गइरहनु भएको छ भन्ने मलाई त्यो भित्रैबाट त्यो लाग्यो। त्यसकारण मलाई के लाग्छ भने अहिले बाहिर आए जस्तो त अब के हो थाहा छैन मलाई, होइन, तर रवि र बालेन शाहले एकअर्कालाई कम्प्लिमेन्ट गर्नुहुन्छ भन्ने त्यो लागिरहेछ र त्यसको लागि शुभकामना छ।
उहाँहरूको बिचमा कन्फ्लिक्ट आउनु दुर्भाग्य हुनेछ क्या, त्यो आउनु पनि हुँदैन।
त्यो बडो दुर्भाग्य हुनेछ र त्यो यदि त्यो आयो भने उहाँहरू पनि त्यही चौवानी नेता जस्तै हुनुहुन्छ, त्यसमा कुनै डाउट छैन, त्यसमा हामीले चिन्ता लिनै पर्दैन। त्यसकारण इतिहासले उहाँलाई अब्राहम लिङ्कन बन्ने अपर्च्युनिटी दिएको छ, इतिहासले उहाँलाई महात्मा गान्धी बन्ने अवसर दिएको छ, बीपी कोइराला बन्ने, पुष्पलाल श्रेष्ठ जस्तै बन्ने अवसर दिएको छ, होइन? त्यो छोडेर हामी चौवानी नै बन्छौँ, त्यही बन्छौँ भन्नुहुन्छ भने त किन तपाईँले मैले चिन्ता गर्न पर्यो? हामी त नागरिक हौँ नि, उहाँ नहुँदा नि कोही प्रधानमन्त्री भइरहन्छ, कोही नेता भइरहन्छ नि, हामी त हुने होइन, होइन र?
हो
हामीले कसै न कसैलाई चाहिँ प्रधानमन्त्रीको रूपमा नमस्कार गरि नै रहने मान्छे हौँ। यो देशका नागरिक अधिकांशले त त्यही हो नि, तर उहाँहरूले अपर्च्युनिटी पाउनु भएको छ।
हो नि।
त्यो अपर्च्युनिटीलाई उहाँले भनौँ न एउटा सानो व्यक्तिलाई पद दिनको लागि, एउटा मान्छेलाई संरक्षण गर्नको लागि सक्नुहुन्छ भने हामीलाई के टाउको दुखाइ हुन्छ र?